दोस्रो पद
T2 equals to 4.
समानान्तर कि गुणोत्तर? गुणोत्तर श्रेणीमा दोस्रो पद T2 equal to 4। ठिक छ। अघि समानान्तरमा Tn equal to A plus n minus 1 D लगाएको थियो हैन?
हो।
अब यो त गुणोत्तरमा हो, गुणोत्तरमा के हुन्छ?
Tn equals to AR को power n
हो, Tn equal to AR को पावर n minus 1, यो हो नि सूत्र।
n minus
ठिक छ। Tn equal to के रे? AR को पावर n minus 1।
AR को
यो सूत्र बुझेको छैन? समानान्तर हुँदा समानान्तरको लाउने, गुणोत्तर हुँदा गुणोत्तर। अब त्यसो भने हाम्रो T2 equal to AR को पावर 2 माइनस 1।
ए यसको ल सिधै
ल, और A भने कति? T2 भने कति? 4 इक्वल टु AR मात्र, AR equal to 4।
AR AR equals to 4.
यसलाई समीकरण 1। हेर्नु त, मैले उस्तै उस्ता दुईटैले कम्पेयर गर्दै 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 पढाइरहेको छु नि त। तपाईँले यसरी पढ्नुपर्छ, यस्तो ठाउँमा यो गर्ने, यस्तो ठाउँमा यो गर्ने भनेर छुट्याएर गर्न सक्नुभयो भने मजाले पढाइ, तपाईँको पढाइ अरूको भन्दा एक कदम अगाडि हुन्छ। अब फेरि similarly अर्को कति पद दिएको छ अरे?
Similarly, सातौँ पद
सातौँ पद, सातौँ पद T7 equal to कति छ अरे?
128.
128। We have
Tn equals AR power n
Tn equal to AR को power n minus 1।
n minus
T7 equal to AR को power 7 minus 1 और T7 भनेको कति?
128.
128 इक्वल टु A को AR को पावर 6। समीकरण 2, समीकरण 2।
3
एक फेर म पुरानो यसो सम्झाउँछु है। यहाँ हेर्नुहोस्, हामीले एउटा यस्तो खालको हिसाब पढिसकेका छौँ 10 कक्षामा आएर। तपाईँको CA1 by CA2 equal to P bracket 1 plus R को पावर T by 100 को power T upon P bracket 1 plus R by 100 को पावर T। यस्तो खालको कन्सेप्ट हिसाब पढाएको थियो कि थिएन? हो, यो पनि त्यही खालको, किनभने भाग गऱ्यो भने ए काटिन्छ, काटिँदैन? काटिन्छ नि, ए काटिन्छ। यहाँ पनि पिपी काटिन्थ्यो नि होइन? यहाँ पनि पिपी काटिन्छ। यहाँ भाग गऱ्यो भने ए र ए काटिन्छ। त्यही भएर हामी यसलाई चाहिँ भाग गर्छौँ। समीकरण ठुलो ठुलो पावर भएकोलाई सानो पावर भएकोले के गर्ने? भाग गर्ने, भाग गर्ने।
समी दुईलाई समी एकले भाग, समी दुईलाई समी
त्यसो भने कुनलाई कुनले भाग गर्नु पर्ला? हेर त, यहाँ यस्तो छ, यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ, कुनलाई कुनले भाग गर्नु पर्ला?
समी दुईलाई
दुईलाई एकले भाग गर्नु, किनकि यहाँ छ छ नि होइन? हो, ल लेखौँ, समीकरण दुईलाई एकले भाग,
समीकरण एकले भाग गर्दा
समीकरण दुईलाई समीकरण एकले भाग गर्दा, ल गदा है। ल दुई भने के? 128 इक्वल टु AR को पावर 6 अपन 4 यता AR।
अपन
ल अब क्यालकुलेटर हान्नुहोस्, यता भाग गर्दा कति आयो?
132।
32 इक्वल टु ए गयो, यो आर को पावर 1 हो, माथि भागमा भएपछि माथि जाँदा घट्छ होइन? के हुन्छ? यहाँ 2 भयो भने के हुन्थ्यो?
1
ए को आर को पावर ए आर को पावर जस्तै भोलि 13 बाई ए आर को पावर 8 के अरे 12 आउन सक्छ नि, के आउन सक्दैन? अहिले पो एउटा मात्र भन्दा जति पनि आउन सक्छ नि त यो पदमा त। त्यस्तो बेलामा चाहिँ के गर्नु पर्यो भने यो तलको प्लस माथि जाँदा के हुन्छ? घातमा माइनस हुन्छ, माइनस हुन्छ। 13 माइनस 12, 13 माइनस 12। यहाँ के हुन्छ? यो 1 भयो, माथि जाँदाखेरि के भयो? 6 माइनस 1। जस्तै यहाँ तपाईँको एआर को पावर 12 बाई एआर को पावर 9 के हुन्छ?
A 12 minus
ए काटिहाल्यो, आर को पावर 12 minus 9 भनेको कति भयो? 3 हो, 3। त्यस्तै गरी अब हामी यसलाई डाइरेक्ट लेखिँदा हुन्छ, बुझेपछि डाइरेक्ट लेखिँदा हुन्छ।
आरको पावर 6।
आर को पावर 6, 6मा एउटा गएपछि कतिवटा बाँकी?
6 minus 1
5वटा बाँकी।
R 5 छ।
अब 2 को पावर 5 हुन्छ। अब यसलाई टुक्राउने, यसलाई अब पावरमा के अरे 5 पावरवाला रुट हान्न हामीलाई क्यालकुलेटरमा छ एक्सेस छैन नि, त्यसो भएपछि यसलाई टुक्राउने। 32लाई दुईले, 2 एका 2 12 भयो, 2 छक्का 12, 2 8 16, 2 दुना 2 चौको 8, 2 दुना
दुईले गर्छ।
कति आयो?
2को पावर 5।
2 को पावर 5, 2 को पावर 5 इक्वल टु r को power 5, therefore r equal to r equal कति आयो?
2।
2।
आरको मान समीकरण।
अब अर्को मान हालेर ए
R को मान कति आयो? 2 आयो कि आएन? ल अब r को मान समीकरण जुनमा राख्दै पनि हुन्छ, 1 मा राख्दा सजिलो होला, 1 मा राख्दा सजिलो होला। ल गरौँ त r को मान समीकरण 2 मा राखिदिउँ। म चाहिँ 2 मा राखेर गर्छु ल, भोलि पर्सि तिमीहरूलाई त्यस्तो एक नभएर अरू भएको पनि हुनसक्छ नि त, तिमीहरूले 1 मा राख।
2 आयो।
एकमा
2 आउँछ सर।
ल now r को मान समीकरण तपाईँहरूले कतिमा राख्नुभयो?
एकमा।
एकमा। मैले 2 मा राखिदिन्छु ल, यो हेर्नु मात्र, तपाईँले एकमै राखेर गर्नु, मैले चाहिँ 2 मा राखेँ। भोलि पछि तपाईँले एकको भन्दा पनि फरक खालको आइदिन सक्छ। 2 को के छ? 128 इक्वल टु ए आर को पावर 6, 6 होइन त? हो कि होइन? ल 128 equal to A into R भने कति? 2, 2 को पावर 6। और 128 इक्वल टु 2 को पावर 6 क्यालकुलेटर हान्न आउँछ आउँदैन?
आउँछ।
लु हान्नुहोस् त कति आउँदो रहेछ?
64।
कति?
64।
64। कति आयो? 64। 128 इक्वल कति आयो? 64 ए। और 64 ए इक्वल टु कति हुन्छ? 128 बाई 64। कति आयो? 2। ए बराबर कति आयो? 2। ए बराबर कति आयो? ए बराबर 2 आयो, आर बराबर पनि 2 आयो, 2 आयो। ल तपाईँहरूले यो सकेको छैन, यसलाई हेर्नुहोस् त, यो गर्नु होला। अर्को तरिकाले उताबाट तपाईँको त्यो एबाट गर्नु भने त झन् सजिलो हुन्छ।
एकैछिनमा सक्छु।
4 इक्वल टु एआर होइन त, और 4 equal to A into 2, 2A भइहाल्यो। 2A बराबर 4, ए बराबर 4 बाई 2, ए बराबर 2। ए यो समीकरण एकमा राख्दा यस्तो हुन्छ, दुईमा राख्दा यस्तो हुन्छ। ल अब के भनेछ? कतिवटा पदको योगफल भनेको छ?
10वटा।
10वटा पदको योगफल। ल अब के दियो भन्दा 10वटा पदको योगफल मैले माथि लगेँ। Now पद सङ्ख्या
N 10।
कति? n equal to 10। 10वटा पदको योगफल, 10वटा पदको योगफल एसएन, S10 पनि भन्छ, एसएन इक्वल टु what? ल मैले यहाँनिर लेखेँ। तपाईँसँग के छ? ए बराबर 2 छ, छ कि छैन? आर बराबर कति छ? 2 छ। एन बराबर कति छ? 10। एसएन बराबर के हो formula? What is the formula of this? यसको formula के हो?
A R power n R minus 1.
यसको फर्मुला के हो?
A bracket R power n minus 1 upon 2 minus R minus 1.
Now we have के फर्मुला छ रे?
A bracket
A bracket R power n minus 1 by R minus 1.
A bracket r को power n minus 1 by r minus 1।
1 upon R minus 1.
ल ल ल ल राख्नुहोस् त क्यालकुलेसन।
2046 आउँछ।
यो दिएको छ, यो सबै छ तपाईँसँग, यो राख्नुहोस्। चुलो लास ताने है बहिनीहरू, बोल्ने है, बोल्ने है, बोल्ने गर्नु पर्छ, बुझली बोल्नु पर्यो है। आर ल त्यसो भए
आउँछ। 2000।
एसएन इक्वल टु ए भनेको 2, आर भनेको 2 को पावर 10 माइनस 1 बाई 2 माइनस 1। यो बराबर लेख्दाखेरि यहाँनिर होइन, यो धरको लेखेँ 2, 2 को पावर 10 हान्न आउँछ नि, कति आयो?
1024।
हो 1024 माइनस 1, तलको त 1 भइसक्यो, नलेख्दा पनि हुन्छ कि होइन? 2 माइनस 1 भनेको 1 हो, नलेख्दा पनि हुन्छ। 2 माइनस 1 भनेको 1 हो, यसलाई नलेख्दा पनि केही फरक पर्दैन। 2 माइनस 1 भनेको 1 त हो है। ल अब 2 2 इन्टु 1023, ल 2046, therefore देयरफोर 10वटा पदको योगफल S10 बराबर कति हुँदो रहेछ?
246।
2046 हुन्छ। हुने रहेछ भने होइन, त्यो रिएका कुरा।